Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई compound depreciation and population growth भन्ने च्याप्टर पढाइरहेको थिएँ, अथवा बुकमा चाहिँ population growth and compound depreciation लेखेको हुन पनि सक्छ, कुरा एउटै हो। मैले चाहिँ यो च्याप्टर पढाइरहेको थिएँ र यो च्याप्टरमा मैले प्राइस डिप्रिसिएसन अथवा कम्पाउन्ड डिप्रिसिएसनवाला पोर्सन चाहिँ अहिले पढाइरहेको छु। र यसमा चाहिँ हामीले योभन्दा अगाडिका सेसनहरूमा हामीले सर्ट क्वेसन एन्सरहरूमा सोधिने खालका प्रश्नहरूको बारेमा छलफल गऱ्यौँ। अब यो सिरिजमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि लङ क्वेसन एन्सरको लागि चाहिँ छलफल गर्नेछौँ है त। ल, लङ क्वेसन एन्सरको लागि क्वेसनहरू म लेख्न सुरु गर्छु, तपाईँहरू पनि म सँगसँगै क्वेसन लेख्नु होला र अनि हामी सँगसँगै छलफल गरौँला है त। ल हेर्नुहोस् है के के भन्दै रहेछ। A man bought a computer for rupees कति रुपैयाँमा 44,100 and after using it 2 years, 2 वर्ष चलाइसके पछाडि के भन्दैछ, sold it for rupees 40,000 भनेर भनेको छ। Find the rate of compound depreciation. Compound depreciation of the computer भनेर भन्छ। ल यहाँनिर कुरा अलिकति जानेको जस्तो लाग्यो, तर हेर्दाखेरि अलिकति नजानेको जस्तो पनि लाग्यो होला है तपाईँहरूलाई। कुरा जानेकै हो तर अलिकति घुमाएर जानेको हो है। ल हेर्नुहोस् है के भन्दैछ भन्ने कुरा चाहिँ पहिला एकचोटि हेरिहालौँ। एउटा कम्प्युटर रहेछ, यो कम्प्युटरलाई चाहिँ के भन्दैछ, अ म्यान बट भनेपछि उसले किनेको रहेछ, कतिमा, 44,100मा किनेको रहेछ। एन्ड आफ्टर युजिङ 2 वर्ष, 2 वर्ष चलाइसके पछाडि, उसले 2 वर्ष चाहिँ चलायो, मजाले चलायो, 2 वर्ष चलाइसके पछाडि भनेको टाइम दिएको रहेछ है। सोल्ड it for rupees 40,000, 2 वर्ष चलायो अनि 40,000मा बेचिदिएछ, 2 वर्ष चलाइसके पछाडि 40,000मा। अब के भन्छ, find the rate of compound depreciation of the computer भनेको कतिको दरले चाहिँ यो घटेको रहेछ त, एक वर्षमा कति पैसा घट्ने रहेछ त अथवा कति रेटले घट्ने रहेछ त भन्ने कुरा गरिरहेको छ। अब यसको लागि चाहिँ हामीले हेर्नुहोस् है, कुरा यदि एक वर्षको भएको भए एकदमै सजिलो कुरा थियो। एक वर्षको भएको भए नि हामीले के गर्थ्यौँ भन्दाखेरि मैले यहाँनिर देखाएको थिएँ, यदि त्यो एक वर्षको मात्रै थियो भने 3 स्टेपमा एन्सर पनि निकाल्न सकिन्थ्यो, तर टाइम कति दिएको छ, 2 वर्ष दिएको छ। कुरा त्यहीँनिर बिग्रियो है। 2 वर्ष भनिसके पछाडि हामीले अब फर्मुलै लगाएर गर्नु पर्यो। ल पहिला सुरुमा गिभन कुराहरू हेरौँ त के के दिएको छ। गिभन कुराहरू हेर्नु पर्यो भने के के दिएको छ भन्दाखेरि किनेको मूल्य पी इनिसियल प्राइस भनेको कति दिएको छ, 44,100। अनि के दिएको छ हामीलाई, डिप्रिसिएटेड भ्याल्यु। डिप्रिसिएटेड भ्याल्यु भनेको घटेको मूल्य, घटिसके पछाडि फाइनल मूल्य, पिटी अथवा डिटी अथवा जे पनि भन्न सक्नुहुन्छ, एफटी फाइनल मूल्य, जे मैले डिटी भने ल होइन पिटी, ल पिटी भयो। यो भनेको आयो कति, 40,000। अनि कति वर्षमा हो, टीको भ्यालु कति, 2, 2 वर्षमा हो नि त। हामीले पत्ता लगाउनु पर्ने के छ, रेट छ है। केही पनि गाह्रो कुरा छैन, फर्मुला लगाइदिनुहोस् एन्सर आउँछ है त। हामीले के भनौँ, हामीलाई के थाहा छ त, we know PT भनेको सधैँ P times 1 minus R by 100 को पावर टी हुन्छ। यो भनेको के हुने भयो, पीको भ्यालु के हुन्छ त भन्नुहोस् त। पीको भ्यालु त पत्ता लगाएको छ पहिल्यै, यो भनेको चाहिँ पिटी भनेको है, पहिला पिटी भनेको 40,000, यो भनेको 44,100, अनि 1 माइनस आरको भ्यालु थाहा छैन, 100 टु the power T.
अर अब के गरिदिनु पर्यो भन्दाखेरि तपाईहरुले यस्तो गर्नु न, यसको चाहिँ पहिला यहाँनिर स्क्वायर चाहिँ गरिदिउँ होला है, यो गरिदिउँ। अनि 40,000 बाई 44,100 गरौँ त के आउँछ? 400 बाई 441 आउँछ। यो भयो। अनि यतापट्टि के आउँछ? 1 माइनस आर बाई 100 को स्क्वायर। अब यहाँ त स्क्वायर छ, यहाँनिर त स्क्वायर छ, स्क्वायर हटाउन के गर्नु पर्यो? यतातिर स्क्वायर रुट चाहिँ बनाउनु पर्यो। ल हेर्नुस् है, अर अन्डर रुटभित्र 400 बाई 441 भनेको 1 माइनस आर बाई 100 आउने भयो। अर यो भनेको अन्डर रुटभित्र राख्दा कति आउने रहेछ? 20 बाई 21 भनेको माइनस आर बाई 1 बाई 100 आउँदो रहेछ। मैले के गरेँ भन्दाखेरि यो माइनसलाई चाहिँ मैले यतातिर लगेँ भनेको प्लस भएर जान्छ र यो पोजिटिभलाई मैले यता लग्दाखेरि माइनस भएर जान्छ। भने पछाडि के के हुने भयो त यहाँनिर? Or R by 100 is equals to 1 minus 20 by 21। यो भनेको 1 माइनस 20 बाई 21 भनेको चाहिँ कति आउँदो रहेछ? 1 बाई 21 आउँदो रहेछ है। 1 by 21 or R 100। Or आरको भ्यालु चाहिँ के भयो त? यो 100लाई यता लगेर मल्टिप्लाई गरियो भने आरको भ्यालु आउने भयो इन्टु 100, यो भनेको 4.76 चाहिँ आयो है, 4.76% र यो नै हाम्रो के रहेछ त? एन्सर रहेछ है त। ल यति नै हो। अब हामी नेक्स्ट कुरा हेर्छौँ, नेक्स्ट क्वेसन हेर्छौँ के भन्दैछ क्वेसनले। ल नेक्स्ट क्वेसन भनेको के छ? A man bought a motorcycle for कतिमा? रुपिज 96,100मा and after using it for कति? 2 वर्षको लागि, 2 years he sold it for कतिमा? रुपिज 90,000मा। ठ्याक्कै अघिको जस्तै कुरा छ, 90,000मा। Find rate of compound depreciation of the motorcycle. यो भयो। अब हेर्नुहोस् है क्वेसनले के भनेको छ भन्ने कुरा बुझौँ एकचोटि। हामीसँग चाहिँ एउटा मोटरसाइकल रहेछ, हामीसँग भन्दा नि त्यो मान्छेसँग, मानिलिउँ यो उसको मोटरसाइकल हो। ल यो उसको मोटरसाइकल भयो, ल मान्छेको है। अब क्वेसन फेरि एकचोटि हेरौँ, क्वेसनले के के भनेको छ। मोटरसाइकल उसले किनेको चाहिँ कति रुपियाँमा रहेछ? 96 यतिमा रहेछ। अनि आफ्टर युजिङ 2 वर्ष, 2 वर्ष चाहिँ उसले मजाले गुदाएछ, कुडाएछ है, गुडाएछ हो। कति वर्ष? 2 वर्ष, 2 वर्ष चाहिँ चलाएछ भनेको टाइम चाहिँ 2 इयर्स दिएको है। अनि हामीलाई के भन्दैछ? Find the rate of compound interest when is, 2 वर्ष पछाडि चाहिँ उसले बेचेको पनि छ है, 90,000मा बेचेको रहेछ। अब डेप्रिसिएसनको रेट पत्ता लगाउनु पर्यो। भन्नुको अर्थ एक वर्षमा कतिको दरले चाहिँ त्यसको प्राइस घट्ने रहेछ, कति रेटले चाहिँ त्यसको प्राइस घट्ने रहेछ पत्ता लगाउनुहोस् भनेको छ। माथिको जस्तै कुरा हो, ठ्याक्कै फर्मुला लगाउँदा लगाउँदै एन्सर आउँछ। पहिला गिभन कुरा लेख्नु पर्यो। हियर यो के भ्यालु दिएको छ हामीलाई? पहिला सुरुमा दिएको छ ओरिजिनल भ्याल्यु, इनिसियल भ्याल्यु कति छ? पी भनेको 96,100। अनि रेट कति छ पत्ता लगाउनु पर्ने छ। यो त टाइम पो हो त। टाइम कति छ? 2 वर्ष।
अनि price after 2 years, price after 2 years भनेको कति छ? यसलाई मैले पिटी भने है। प्राइस आफ्टर 2 इयर्स भनेको छ 90,000। अब हामीलाई निकाल्नु पर्ने आर हो। हामीलाई के थाहा छ? फर्मुला थाहा छ है। We know के थियो त फर्मुला भनेको के थियो? PT is equals to P 1 minus R upon 100 होइन त? यो भनेको के हुने भयो त? पीको भ्यालु के छ? 96,100, 1 माइनस आरको भ्यालु त थाहा छैन, बाई 100। अनि टीको भ्यालु चाहिँ के छ? टीको भ्यालु कति हो? 2 वर्ष हो, 2। अनि पिटीको भ्यालु पनि दिएको छ त 90,000 भनेर, 90 1 2 3। अब मैले के गरेँ, यो भ्यालु जुन छ यो भ्यालुलाई चाहिँ मैले तल डिभाइड गर्न पठाइदिएँ। भने पछाडि के हुने भयो? अर 90,000 बाई 96,000 भनेको कति आउने रहेछ? 9 6 1 2 3 96,100 पनि होला त। यो भनेको 1 माइनस आर बाई 100को स्क्वायर। हेर्नुहोस् त, कुरा त स्क्वायरमा छ, यता स्क्वायरमा छ भने के गर्नु पर्यो? यतातिर अन्डर रुट लगाउनु पर्यो। गर्दाखेरि के हुने भयो त? 30 by 31 is equals to 1 minus R by 100। अब मैले के गर्छु भन्दाखेरि यहाँनिर चाहिँ यो जुन छ यो वाला माइनसमा छ, यो माइनसमा यसलाई यता लगाउँ, पोजिटिभमा जान्छ, यो यता जान्छ नेगेटिभमा जान्छ। भने पछाडि के हुने भयो त? यो भनेको or R by 100 is equals to 1 minus 30 by 31। यो भनेको के हुने भयो? आर मैले के गरेँ भन्दा यसलाई चाहिँ मैले माथि मल्टिप्लाई गर्छु, तर पहिला यताको क्यालकुलेट गरौँ है। 1 माइनस 30 बाई 31 भने 1 बाई 31, 1 बाई 31 भयो। 1 बाई 31मा 100ले मल्टिप्लाई गर्दा 100 बाई 31 अनि 3.22% र यो नै हाम्रो के हो त? एन्सर हो है। ल, यो क्वेसन पनि सकिहाल्यो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ एउटा। के भन्दैछ क्वेसनले हेरौँ त। ल, नेक्स्ट क्वेसन चाहिँ के भनिरहेको छ भन्दाखेरि यहाँनिर the value of a computer was 96,000 4 years before है, भनेको 96,000 रहेछ। अनि के भन्दैछ भन्दाखेरि आफ्टर that time, होइन आफ्टर होइन, यो ड्युरिङ हो। During that time present to present time the rate of depreciation is कति हो यो? 12.75%। अनि के भनेको छ? Due to some external factors the rate of depreciation is changed to 27.32%. Find the value of computer after 3 years भन्छ। ल, क्वेसनलाई सल्भ गरौँ।
क्वेसनलाई सल्भ गर्नु पर्दाखेरि के के भनेको छ भन्ने कुराहरू हेर्नु पर्यो। पहिला हामीलाई एउटा कम्प्युटर दिइएको छ। यो भयो हाम्रो कम्प्युटरको मोनिटर, यो भयो किबोर्ड। के के हुन्छ कम्प्युटर हार्डवेयरहरू पढ्नु भएको छ होला नि कम्प्युटरको हार्डवेयरको बारेमा। यो हाम्रो माउस भयो है, माउसको तार, यसको तार। ल, यो एउटा कम्प्युटरको डेमो मात्रै हो। अब के भनेको छ क्वेसनले भन्ने कुरा हेरौँ एकचोटि। The value of computer was यति भन्नुको अर्थ पहिला 4 वर्ष अगाडि 96,000 पर्थ्यो रे। During that time to present time the rate of depreciation is 12.75 भनेको त्यो वर्षदेखि आजको डेटसम्म भनेको अहिलेको टाइमसम्म चाहिँ कति भनेको छ, 12.75% भनेको छ। अनि due to some external factor भनेको केही कारणले गर्दाखेरि रेट अफ डिप्रिसिएसन झन् बढ्यो रे, 27.32 भयो रे। पहिला चाहिँ 12.75 थियो, अहिले 27.32 पुग्यो रे। Find the value of computer after 3 years, 3 वर्ष पछाडि चाहिँ त्यो कम्प्युटरको मूल्य कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। ल हेर्नुहोस् है, म यो क्वेसनलाई मजाले बुझाइदिन्छु। यो मानिलिउँ के भयो, प्रेजेन्ट डेट। ल यो भनेको हाम्रो प्रेजेन्ट डेट भयो। अब क्वेसनले यहाँनिर कस्तो कुरा मेन्सन गरेको छ भन्दा यो प्रेजेन्ट डेट भन्दा 4 वर्ष अगाडि, 1 वर्ष 2 4 वर्ष अगाडिको एउटा कुरा गरेको छ। कहाँसम्म 4 वर्षको अगाडिको कुरा गरेको छ, यहाँभन्दा माथि 4 वर्षको कुरा गरेको छ। त्योभन्दा पछाडिको कुरा छ के को, त्योभन्दा नेक्स्ट 3 इयर्सको कुरा, यहाँदेखि 3 वर्ष यहाँसम्मको कुरा। ल अब 4 इयर्स ब्याकको कुरा गरौँ। 4 वर्ष अगाडि के थियो रे, 4 वर्ष अगाडि यसको यो पोइन्टमा मूल्य कति थियो, 96,000, 96,000। के भयो रे, अनि त्यतिखेर रेट कति प्रचलित थियो, 12.75। हेर्नुहोस् है, 12.75 चाहिँ रेट रहेछ, रेट इक्वल्स टु 12.75%। यहाँदेखि एक वर्षमा आउँदा के हुने भयो, सर्टेन डिप्रिसिएसनको सर्टेन भ्यालु हुने भयो र डिप्रिसिएसनको भ्यालु यो भयो। मानिलिउँ तपाईँको 96,000 छँदैछ, के हुने भयो त, यो पोइन्टमा आइपुग्दाखेरि यो माइनस यो भएर तपाईँको नयाँ भ्याल्यु पी, नयाँ केही पी आउने होला, P1 आयो। अनि यो पोइन्टदेखि फेरि यो पोइन्टमा पुग्ने बेलामा रेट छँदैछ 12.75, त्यसको हिसाबले डिप्रिसिएसनको भ्यालु भयो र यो 2 वर्षमा आउने बेलामा यो माइनस यो गरेर नयाँ P2 form हुने भयो। अनि के हुन्छ तपाईँको यहाँदेखि यो नेक्स्ट एक वर्ष कट्ने बेलासम्म के भइदिन्छ त, यो P2, यो P2 र यो P2 ले क्रिएट गरेको नयाँ डी जुन छ, नयाँ डिप्रिसिएसन भ्याल्यु, यसले यसलाई घटाउँछ डिप्रिसिएसनलाई र आउँछ नयाँ P3। र यो वर्षको अन्तरालमा फेरि के हुन्छ, त्यस्तै हुन्छ है। यहाँनिर यो P3 र यो P3 र नयाँ डी आउँछ त्यसको, त्यो दुइटाको कामले भनेको यो माइनस यो गरेर के हुन्छ, नयाँ P4 बन्छ। अब के हुने भयो, यो पोइन्टमा आइसके पछाडि हाम्रो के भएको छ, 27 पोइन्ट कति भएको छ, 7 पोइन्ट कति भनेको थियो, 75 हो, 32, 27.32 भएको छ अरे। अब के हुने भयो, यसको हिसाबबाट, त्यो नयाँवालाको हिसाबबाट यो पोइन्टदेखि यो पोइन्ट यो एक वर्षसम्ममा के हुने भयो, नयाँ डी आउने भयो, यो माइनस यो गरेर नयाँ P5 भनौँ, P5 create हुने भयो। अब के हुन्छ, यो पोइन्टदेखि फेरि हाम्रो यसको हिसाबबाट है, यो रेटको हिसाबबाट यो एक वर्षको अन्तरालमा नयाँ डी आउने भयो। यो डी र यो पीको कामले के हुन्छ त, हाम्रो नयाँ P6 आउँछ। यो P6 आइसके पछाडि फेरि के हुन्छ, हाम्रो नयाँ डी आउँछ रेट अनुसार, नयाँ डी अनि डी यो P6मा डी घट्छ, यहाँनिर आएर एउटा कुनै रेट बस्छ र त्यो नै हाम्रो नेक्स्ट 3 इयरको भ्यालु हुन्छ है त। अब यो कुरालाई भन्दाखेरि मैले कसरी गरेँ, यति भागलाई एकातिर गरेँ र बाँकी रहेको भागलाई एकातिर गरेँ है।
अब यस हिसाबले कुरा गर्नु पर्यो भने मैले के गर्नु पर्यो? पहिला यो 4 वर्षको डिप्रिसिएसन भ्यालु अनुसार मैले के पत्ता लगाउनु पर्यो? यो पोइन्ट पत्ता लगाउनु पर्यो। भनेको यो भाग चाहिँ पत्ता लगाउनु पर्यो। त्यस पछाडि मैले नेक्स्ट भाग पत्ता लगाउनु पर्यो है, यो भाग पत्ता लगाउनु पर्यो नयाँ रेट अनुसार। अब यसको लागि मैले के गर्न सक्छु त भन्दाखेरि यहाँनिर पहिला हल्का ब्याकग्राउन्ड लेखौँ। Let P0 be price 4 years ago भने and P be present price and P1 be price after 3 years भने मैले भन्न खोजेको के भन्दाखेरि यो भयो भने यो भयो यो P0 सुरुको, अनि यो भनेको हाम्रो अहिलेको र P1 भनेको पछिको है। अब हामीले के गर्छौँ, पहिला सुरुमा हामीले P निकाल्नु पर्यो। P निकाल्नको लागि यसमा रेट र टाइमको फर्मुला लगायो भने यो आउँछ। यो निकालेर हेरौँ त। Here P0 भनेको कति दिएको छ? पहिला सुरुमा फर यस्तो गरौँ, for first 4 years YRS, for last 3 YRS है। ल, फर फर्स्ट 4 इयर्समा चाहिँ के भयो त? P not भनेको कति आयो? ओरिजिनल भ्याल्यु है, ओरिजिनल भ्याल्यु P not भनेको कति आयो? P0 भनेको 96,000 क्वेसनले नै दिएको छ। टाइम कति दिएको छ? 4 वर्ष। अनि रेट कति दिएको छ? 12 पोइन्ट कति हो यो? 12.75%, 75%। Then P is equals to what? P भनेको कहाँ हो? यो पोइन्टमा। यो पोइन्टमा P को भ्यालु कति आउने भयो त? We know P is equals to के हुन्छ? P not भनेको पहिलाको value times 1 minus R upon 100 को पावर कति? T। भ्यालुहरू राख्नुहोस् त, 96,000 1 माइनस 12.75 बाई 100 को पावर टी। यो भनेको के हुने भयो त? 96,000 भनेको छ है। अनि 1 माइनस होइन 12.75, पहिला यो गरौँ, 96,000 अनि 1 माइनस 0.1275 को पावर टी। टी भनेको 4 छ होला है, 4। अब 1 माइनस 12 पोइन्ट 0.1275 भनेको आयो 0 पोइन्ट इक्वल्स टु 1275 होइन है, 1275 हो है। 96,000 अनि 0.0.8725 को पावर 4, यसको पावर 4 भनेको त धेरै नै पो आयो त। अब यहाँ पनि मैले एउटा कुरा अहिले भनिहाल्छु, रोक्नुहोस् है। 96123 अनि टाइम्स 0.5795110782 है त। यो गर्दाखेरि आउने रहेछ कति? 96123 भनेको आयो 55,633.0635। ल है त, यो भयो। अब के थाहा पाइयो? यो पोइन्टमा आउँदाखेरि यसको भ्यालु 55,633 रुपैयाँ हुने रहेछ। अब हाम्रो 27 पोइन्ट कतिको हिसाबले हो? 27.32, 32को हिसाबले नेक्स्ट 3 वर्षमा यसको भ्यालु कति हुन्छ हेर्नुहोस् है। यो पोइन्टमा यो आयो 55,000, टाइम 3 वर्ष, के अरे 3 वर्ष, रेट दिएको छ। अब P1को भ्यालु निकाल्नु, नेगेटिभमा पो जान्छ है क्या हो यो त? नेगेटिभमा गए पनि ठिकै छ, क्वेसनले सोधेको कुराको एन्सर त आउँछ। पी कति चाहियो? 1। P1 भनेको कति हुने भयो? पहिला P1 सब डिस्क्राइब गरौँ। Here P भनेको कति छ? 55633.06, अनि टी भनेको 3 इयर्स, अनि रेट भनेको 27.5 पर्सेन्टेज। अब हामीलाई निकाल्नु पर्ने कुरा के छ? 27.5 पर्सेन्टेज त भन्यो, निकाल्नु पर्ने कुरा चाहिँ हामीलाई P1 छ। हामीलाई फर्मुला थाहा छ नि है, P1 भनेको के हुन्छ सधैँ? पी भनेको ओरिजिनल भ्यालु छ यहाँ मानेको आर बाई 100को पावर टी। यो भनेको पीको भ्यालु कति? 55,633.0635। अनि 1 minus 27.32 by 100को पावर कति? को पावर 4 कि कति छ यो? 3 छ है यसमा। 3 भनेको टीको भ्यालु 3 हो नि त, त्यही भएर यो 3। यो भनेको के हुने भयो त? यता भित्रपट्टिको क्यालकुलेट गरौँ पहिला। 1 minus 27.32 by 100 भनेको आउने रहेछ 55633.0635 times 0.7268 को पावर 3 त मैले गरेको छैन, क्युब। यो भनेको के हुने भयो त? यो भनेको यसको क्युब गर्नु पर्दाखेरि कडा आयो त यो त 55633.0635 into 0.3839235528 is equals to, अब मल्टिप्लाई गरौँ त, यो 06 मात्रै हो, मैले यो दुइटा लेख्न नहुने हो, यो दुइटा चाहिँ हामीले हालको लागि नलेखौँ होला है। यो किन नलेख्ने भन्ने कुराहरू पनि म बुझाउँछु। Times 0 sorry 55633.06, 0.06 भनेको आयो कति त? 21,358.84। ल यो भयो भने पछाडि यो लास्ट यो इयरमा पुग्दाखेरि यसको भ्यालु 21,358.84 रुपियाँ हुने रहेछ भन्ने कुरा बुझियो। अब मैले यहाँ के हो भन्छु भनेको थिएँ नि, तपाईँहरूले के गर्नुपर्छ भन्दा कहिल्यै पनि यदि त्यो कुरामा चाहिँ एन्सर आएको बेलामा एक्ज्याक्ट एन्सर कसैको लास्ट भ्यालु एकदम फाइनल भ्यालु आएको छ भने दुईवटा डिजिट राख्ने, यदि त्यो क्यालकुलेसनको बिचमै छ भनेदेखि चाहिँ जम्मा दुईवटा नराख्ने, सबै भ्यालुहरू राख्ने है, डेसिमल पछाडिको सबै चिज राख्ने, सबै राख्ने। मैले यहाँ गरेँ नि, लेख्न त मलाई पनि झ्याउ लाग्छ यो सबै लेख्न, तर सबै लेख्ने है, सबै लेखेन भने एकदम डिफ्रेन्स हुन्छ। जस्तै यही क्वेसनमा हेर्दाखेरि यदि मैले यहाँनिर 0.38 मात्रै राखेँ भने कति आउने रहेछ हेरौँ है त। 55633.06 टाइम्स 0.38 दुईवटा मात्रै राखेको भए त यो त कति आउने रहेछ? 21,140.56 आउने रहेछ। हेर्नुहोस् त, लगभग 200 जति जतिको फरक पर्यो है, यसरी डिफ्रेन्स आउँछ। त्यही भएर सकेसम्म क्यालकुलेसनको बिचमा चाहिँ सबै भ्यालुहरू राख्नु होला र फाइनल क्यालकुलेसनमा मात्रै दुईवटा डिजिट युज गर्नु होला है त। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895 सजिलो नम्बर छ है। ल यसमा कन्ट्याक्ट गरेर तपाईँहरूले आफ्नो प्रब्लम राख्न सक्नुहुन्छ। अझै बेस्ट भनेको त नि तपाईँहरूले दिनभरि प्र्याक्टिस गर्नु, प्र्याक्टिस गर्दाखेरि लगभग केही न केही त प्रब्लम आइहाल्छ। प्रब्लम यस्तै 7-8वटा प्रब्लम आए पछाडि चाहिँ त्यसको फोटो खिचेर हामीलाई भाइबर अथवा फेसबुकमा चाहिँ, अनि फेसबुकको ग्रुपको लिङ्क छ तल, त्यसमा अथवा वाट्सएपमा पठाउन सक्नुहुन्छ, आफ्नो नाम लेखेर पठाउनु होला। अनि हामी चाहिँ त्यही क्वेसनको स्पेसल भिडियो चाहिँ तपाईँहरूलाई बनाइदिन्छौँ, युट्युबमा राखिदिन्छौँ, त्यहाँबाट पढ्न सक्नुहुन्छ। बेस्ट आइडिया है। ल अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सनु होला है त। यति भन्दै बिदा माग्छु, धन्यवाद।